महान पर्व दीपावलीको शुभ अवसरमा नेपाली सनातन धर्म र संस्कृतिको जगेर्ना गर्दै हामी श्री अरविन्द योग नगरी श्री अरविन्द योग मन्दिर मध्यबिन्दु 2 नवलपुर शाखाबाट आज देवचुली टेलिभिजनको प्राङ्गणमा देउसी भैलो कार्यक्रम लिएर आएका छौँ। नेपाली सनातन र संस्कृति यति महान छ जसले हरेक जात, हरेक धर्म, हरेक सम्प्रदायहरूलाई समेटेर हामीसित भएको हृदयलाई खोल्ने काम गर्छ। यही सनातन संस्कृति आज समाजबाट ह्रास हुन थालिरहेको छ। यसको पुनरुत्थानको लागि र यसको जगेर्नाको लागि श्री अरविन्द योग मन्दिर सदाबहार तपशील र तत्पर छ।
हे राम्ररी भन, हे स्वर मिलाइकन, हे रोसेरे भन, हे वर्षै र दिनको, हे तिहारको मेला, हे भई सबै भेला, हे हजुरहरूको, हे अगनिसम्म, आइपुग्यौँ हामी। हे गाह्रो पिरो हे नमान्नु होला, हे बाउ बाजेदेखि हे चलिआएको हे संस्कृतिलाई हे जोगाउन भनी हे आएका हामी, हे आएका हामी, हे घर भेटी बाबा, हे घर भेटी आमा, हे भैलीको हे भैलिनीलाई हे स्वीकारिदिनुहोस्, हे राम्ररी भन, हे सुर मिलाइकन, हे देउसी रे भन, हे झिलमिली झिलमिली, हे के को झिलमिली, हे बत्तीको झिलमिली, हे तिहारको झिलमिली, हे टिकाको झिलमिली, हे फुलैको झिलमिली, हे वर्षै र दिनको हे तिहार हो हाम्रो, हे जनाउनै पर्छ, हे मनाउनै पर्छ, हे भन मेरा साथी हो, हे राम्ररी भन, हे स्वर मिलाइकन, हे देउसी रे भन, हे देउसी रे भन, हे देउसी रे भन। मखमली फुल सरर उनेर लाउन नभुल, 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 सरर उनेर लाउन नभुल। आयो हजुर आश्रमको भैलो सबै मिली गरौँ है रमाइलो, मखमली फुल सरर उनेर लाउन नभुल, सरर उनेर लाउन नभुल, सरर उनेर लाउन नभुल, सरर उनेर लाउन नभुल, सरर उनेर लाउन नभुल। दिदी बहिनी दाजु र भाइ खुसी भई मनाउ यो तिहारलाई, मखमली फुल सरर उनेर लाउन नभुल, सरर उनेर लाउन नभुल, सरर उनेर लाउन नभुल, सरर उनेर लाउन नभुल, सरर उनेर लाउन नभुल।
तिहारै हाम्रो कसैलाई नि नहोस् नराम्रो। मखमली फुल सरर उडेर लाउन नभुल, सरर उडेर लाउन नभुल, सरर उडेर लाउन नभुल, सरर उडेर लाउन नभुल।
शान्तिको रास यो घरमा जहिले नि लक्ष्मीको बास, यो टोलमा जहिले नि लक्ष्मीको बास, यो टोलमा जहिले नि लक्ष्मीको बास, यो चोकमा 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 जहिले नि लक्ष्मीको बास। यो चोकमा लक्ष्मीले बास गरून्, आउने जाने सबैले आस गरून्, सुख शान्तिको रास। यो चोकमा जहिले नि लक्ष्मीको बास, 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 यो चोकमा जहिले नि लक्ष्मीको बास। यो चोक दरबार अमृत झैँ मन रहोस्, सुस्वास्थ्य र फुर्तिलो तन रहोस्, सुख शान्तिको रास। यो चोकमा जहिले नि लक्ष्मीको बास, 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 यो चोकमा जहिले नि। संसारभरि गुणगान गाइने हुन् यो चोकमा लक्ष्मी गाइने हुन्, सुख शान्तिको रास। यो चोकमा जहिले नि लक्ष्मीको बास, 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 यो चोकमा जहिले नि। एउटा कमर तिन ठाउँमा बाँच्दिए कस्तो हुन्थ्यो, चोकबासी नाच्दिए सुख शान्तिको रास। यो चोकमा जहिले नि लक्ष्मीको बास, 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 यो चोकमा जहिले नि लक्ष्मीको बास। दिदी बहिनी दाजु र भाइ नाच्दै गाउँदै मनाऊ यो तिहारलाई सुख शान्तिको रात। यो चोकमा जहिले नि लक्ष्मीको बास, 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 यो चोकमा जहिले नि तीन ठाउँमा बाँचेको कस्तो राम्रो चोकबासी नाचेको सुख शान्तिको रात। यो चोकमा जहिले नि लक्ष्मीको बास, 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 यो चोकमा जहिले नि लक्ष्मीको बास। यो चोकमा लक्ष्मीले बास गरून्, आउने जाने सबैले आस गरून्, सुख शान्तिको रास। यो चोकमा जहिले नि लक्ष्मीको बास, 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 यो चोकमा जहिले नि लक्ष्मीको बास। आकाशका तीन तारा तिनै हुन्, नाच्ने गाउने दिन हाम्रा यी नै हुन्, सुख शान्तिको रास। यो चोकमा जहिले नि लक्ष्मीको बास, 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 यो चोकमा जहिले नि लक्ष्मीको बास। हरेक कदम सफलमै लम्कियोस्, यो चोकका सपना चम्कियोस्, सुख शान्तिको रास। यो चोकमा जहिले नि लक्ष्मीको बास, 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 यो चोकमा जहिले नि लक्ष्मीको बास। यो घरका यो चोकका गुणगान गाइने हुन्, यो ठाउँमा लक्ष्मी दाइने हुन्, सुख शान्तिको रास। यो चोकमा जहिले नि लक्ष्मी, यो चोकमा जहिले नि लक्ष्मीको बास, यो चोकमा जहिले नि लक्ष्मीको बास, यो चोकमा जहिले नि लक्ष्मीको बास, यो चोकमा जहिले नि लक्ष्मीको बास। देवचुली नेपालमै चर्चित मखमली फुल, सरर उडेर लाउन नभुल, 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 सरर लक्ष्मीमाको हे आशीर्वाद सँगै हे आइपुग्यौँ हामी। हे सबैजनाको हे सुस्वास्थ्य र हे दीर्घायुको हे कामना गर्छौँ। हे मनका इच्छा हे आकांक्षाहरू हे पुग्दै जाउन्, हे पुग्दै जाउन्। हे देवचुली त हे नेपालैभरि हे चर्चित बनोस्, हे प्रख्यात बनोस्। हे यो चोकका हे दिदी भाइ हे दाजु बहिनी हे बुबा आमा हे सबैजनाको हे मनका इच्छा हे पुग्दै जाउन्, हे पुग्दै जाउन्। हे माटो छोए हे अनाज बनोस्, हे ढुङ्गा छोए हे सुनै बनोस्। हे देउसी रे भन हे अलिचरको सुरमा हे मादलेले हे मादलै घन्काउ हे नचानेले हे छमछमी नाच हे वर्षै र दिनको हे तिहार हाम्रो हे रमाइलो गरौँ, हे रमाइलो गरौँ। हे दिनुहोस् हजुर हे कार्तिके दान हे धर्म हुन्छ हे राखौँला मान। हे लक्ष्मी माको हे आशीर्वाद लाग्छ, हे आशीर्वाद लाग्छ। हे भैलीले हे दिएका आशिष हे लागि नै जाउन्, हे लागि नै जाउन्, हे लागि नै जाउन्, हे लागि नै जाउन्, हे लागि नै जाउन्। नमो लक्ष्मी महालक्ष्मी सुखदात्रे नमो नमः। गृहमेतत् भवेत् पूर्णं धनाधान्येन सर्वदा। हे महालक्ष्मी जगतकी जननी आउन हाम्रो द्वार। हे महालक्ष्मी जगतकी जननी आउन हाम्रो द्वार। दीपक झलमल पार्दै माता गर्छौँ तिम्रो पुकार। दीपक झलमल पार्दै माता गर्छौँ तिम्रो पुकार।
जय लक्ष्मी तिम्रो पाउमा, जय लक्ष्मी तिम्रो पाउमा, प्रणाम छ बारम्बार, प्रणाम छ बारम्बार, आशिष देऊ हे लक्ष्मी माता, आशिष देऊ हे लक्ष्मी माता, सुन दुखीको पुकार, सुन दुखीको पुकार, जय लक्ष्मी तिम्रो पाउमा, जय लक्ष्मी तिम्रो पाउमा, प्रणाम छ बारम्बार, प्रणाम छ बारम्बार, आशिष देऊ हे लक्ष्मी माता, आशिष देऊ हे लक्ष्मी माता, सुन दुखीको पुकार, सुन दुखीको पुकार, जय लक्ष्मी तिम्रो पाउमा, जय लक्ष्मी तिम्रो पाउमा, जय लक्ष्मी तिम्रो पाउमा, प्रणाम छ बारम्बार, प्रणाम छ बारम्बार, आशिष देऊ हे लक्ष्मी माता, आशिष देऊ हे लक्ष्मी माता, सुन दुखीको पुकार, सुन दुखीको पुकार, जय लक्ष्मी तिम्रो पाउमा, जय लक्ष्मी तिम्रो पाउमा, प्रणाम छ बारम्बार, प्रणाम छ बारम्बार, प्रणाम छ बारम्बार।
हेलो, कावासोती ज्ञानोदय चोकवासीहरू एवं देवचुली टेलिभिजनलाई धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रममा आएर उपस्थित भएर एकदमै तन मन र धनले सहस्र सहयोग गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। आउँदा वर्षहरूमा पनि हामी हाम्रो कला संस्कृतिको जगेर्ना गर्ने ध्येय बोकेर तपाईहरूको नगरीमा आउनेछौँ, त्यति बेला पनि गर्नुहुनेछ। र अर्को कुरा, म तपाईँको धेरै नजिक छ श्री अरविन्द योग मन्दिर, जहाँ बालबालिकाहरू अहिले 130 जना बालबालिका र हामी साधकहरू बस्छौँ। त्यहाँ ध्यान हुन्छ, योग हुन्छ, गौपालन हुन्छ र त्यहाँ अर्ग्यानिक खेती पनि हुन्छ। त्यो श्री अरविन्द योग मन्दिर कुनै दाताले डोनेसन गरेर चलाएको आश्रम होइन। त्यहीँ बस्ने आश्रमवासीहरूको मेहनत, श्रम, विभिन्न इन्कम र आयका स्रोतहरू जुटाएर चलाएको आश्रम हो। त्यसैले तपाईहरू पनि कुनै पनि समयमा आश्रममा आएर कुनै जानकारी लिन चाहेमा, योग ध्यान सम्बन्धी कुराहरू बुझ्न चाहेमा, प्राकृतिक चिकित्सा पद्धतिबाट कुनै सल्लाह सुझाव र उपचार लिन चाहेमा तपाईहरूलाई सदाबहार स्वागत छ। धेरै टाढा छैन, डन्डाबाट 9 किलोमिटरभित्र कोलुवा एवं मध्यबिन्दु 2 मा पर्छ यो आश्रम। यही भन्दै देवचुली टेलिभिजनले आगामी दिनहरूमा धेरै धेरै प्रगति गरोस्। यो मध्यबिन्दु एवं विभिन्न जिल्लाहरूमा मात्र होइन, समग्र नेपालभरि नै यसले आफ्नो कामको प्रगति गरोस् भन्ने हामी धेरै धेरै कामना गर्छौँ। र यहाँ काम गर्ने सम्पूर्ण सञ्चालक एवं सम्पूर्ण स्टाफहरूलाई श्री अरविन्द योग मन्दिरको तर्फदेखि विशेष धन्यवाद दिन चाहन्छौँ। र यही नै हामी भन्छौँ, यो परिवारलाई हामीले एकपटक आश्रमको अर्ग्यानिक खाना खुवाउने, साथमा बस्ने हामीले त्यो चाहना गरेका छौँ। त्यो समय कहिले मिल्ला, मिलाएर आउनुहोला भन्ने आशा गर्छौँ। धन्यवाद।